साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो।
लुङ्गा, यसरी झगडा गरेर हुन्छ? एउटै गाउँमा बसेर मिलेर पो बस्नुपर्छ त।
यस्तोलाई म बिना पनि भन्दिनँ, तेरो बिहेमा लुकाउन पनि जाँदिनँ। रिस उठ्ने।
यस्तो भनेर कहाँ हुन्छ? तिमीहरू त एउटै गाउँको मिल्ने साथी पो हो त। आज फुपूले घरमा थाहा पायो भने बासै दिँदैन।
होइन साँच्ची त आज के भएको? गाउँमा त तँलाई सबैले मान्छ, तर मलाई पनि छोडिनस् है हात उठाउनु।
हेर अनिस, आज म आवेगमा आएर तँलाई हात उठाएँ। आजको लागि साथी मानेर मलाई माफ गरिदे। यो कुरा मेरो घरमा पुग्यो भने आमाले मलाई घरमा बस्नै दिनु हुँदैन। हिजो अस्ति भर्खर मलाई गालामा रन्थन गरेर हिर्काउनु भएको छ। त्यही भएर म आमासँग राम्रोसँग नै बोलेको छुइनँ। झन् आज झगडा गरेको थाहा पायो भने त म त घर नजानै राम्रो हुन्छ।
तँलाई गाउँकै राम्रो साथी मानेको थिएँ, तर आज मलाई पनि हात लगाइस्। आइन्दा यस्तो गल्ती कहिले नगर।
उसको तर्फबाट म पनि माफी माग्छु है सोल्टी।
त्यस्तो सोचेको छैन सोल्टिनी।
आज जे भयो यो कुरा हामीमै सीमित राख्नुपर्छ है, फुपूसम्म चाहिँ नपुऱ्याउँ है। जाउँ ल।
आज जे भयो साली सम्झेर माफी गरिदे है भेना।
फुपू, तपाईँ यता पो हुनुहुन्छ?
मकै पनि हेर न हुर्किसक्यो, छाट्नु पर्ने। अनि तिमीलाई भारी बोक्न आयो?
हे फुपू पनि त्यस्तो भारी पनि बोक्नु आउँदैन, बोकेरै आएँ नि।
ए तिम्रो ढाड त पिल्छेन, त्यो पातलो जङ्गल त टाढो छ। खै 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 तिम्रो ढाड पिल्छेन?
छैन फुपू, मैले चाहिँ भारी नै बोक्न जान्दैन जस्तो लाग्छ कि क्या हो तपाईँलाई? मलाई कमजोर ठान्नु भएको फुपू? मलाई त यही गाउँमा बस्ने बानी नै लागिसक्यो।
कोनी कोनी अघि त्यो लफङ्गा अनिस र तिम्रो कुरा लिएर त्यो हरि आएको थियो। अस्ति त रीतिरिवाज पुरा पुऱ्याएर आउँछु भनेको थियो, आज त ऊ मुसा जस्तो लुक्का भएर आएको थियो।
ए हरिदै, अनि के भनी पठाउनु भयो नि?
सहरमा पढे लेख्यो भनेर गाउँमा आएर ठुल्ठुलो कुरा पो गर्दो रहेछ। मलाई त गाउँमा एकल काटे हुन्छ पो भन्दो रहेछ। तर मैले त्यसलाई मेरो भन्दैनले एक दिन दुई दिन भनेर थर्काएर पठाएँ बजियालाई।
ए थर्काएरै पो पठाउनु भयो? अनि के भन्नु भएन?
त्यसलाई थर्काउनु मात्रै होइन, त्यो लफाङ्गाकोमा रीतपात पुरा नगरी गराउनु खोज्यो भने त्यसको छाला उकाएर म च्याब्रुङ बजाउँछु घिन्ताङ घिन्ताङ।
छ्याउ फुपू त। फुपू साह्रै फुरफुर गर्नु पनि राम्रो होइन है, ठुल्ठुलो घटना घट्छ।
त्यही भएर पो
त्यही भएर के फुपू, फुपाजुले खसाइदिन्छु पो।
ला खसाइस।
होइन के पो गर्नुहुन्छ फुपू?
पर कुइरेनीको सेतो तिघ्रा मसारेर बसेको होला, घरमा फोन पनि गर्दैन, पैसा पनि पठाउँदैन। कस्तो सन्तानसँग मैले बिहे गर्नु पुगेछु, मेरो भाग्य त।
खालि अनिसले मात्रै दोष दिनुहुन्छ तपाईँ, तपाईँको कर्म पनि त त्यस्तै रहेछ त। फुपाजुले हेर्ने त्यो आँखा हेरौँ हेरौँ खै खै हो त रहेछ त साउताको बाटो।
ओइ अमते सौतामा त आओस् न, टमाटर र सिद्राको अचार पिसेको जस्तो सुई सुई सिलौटोमा पिसेर खाइदिन्छु गम गम।
आमै फुपू, त्यो सानो खालको टमाटर र सिद्राको अचार त कति मिठो हुन्छ।
चुप लाग तिमी। माथि घरमा गएर आलु उसिनेको छु, नेप्लीसँग खाजा खाउँ।
ओइ हाब्रे, कहाँ हिँड्दै गरेको?
मुला खाँदै आउँदैछस् त, म एउटा नि बोकेको छु।
मुला नखाएर के खानु हौ मुला?
दाउरामा हिँडेको नि म। अनि कुरा भयो के भयो? सुधी मान्यो?
के को मान्नु नि त्यो सुटी माउलाई त नि कम्ती रिस उठेन। यो मुला टोकेको थियो नि, यसो टोक्नु मन लागेको थियो। कुरै नबुझ्दो रहेछ। गाउँघरमा बसेर त्यसो कुरा गर्नु हो, सबै कुरा राखेर आएको म। एक दिन न दुई दिन न तिन दिन न लुजा पो भन्छ त। सुन्ताको उसको भला नि राम्रो जस्तै। हे मानेन भने नि यो मुला टोके जस्तै टोकेर नि अर्कै मान्छे ल्याउनु पर्छ। कहीँ नभएको हार्ने राजा।
त्यसो भए हारबेटी मेरो बुढी नहुने भयो त। तर हारबेटी मेरै बुढी हुनुपर्छ। यो घर बेचेर हुन्छ कि के गरेर हुन्छ, हारबेटी मलाई चाहिन्छ।
तँले भनेर हुन्छ अर्काको छोरी त्यो पनि, त्यो पनि यहाँ पाउन आएको, उसको फुपूकोमा बसेको, उसको बाउसँग कुरा गरेको छैन, आमासँग कुरा गरेको छैन। भोगेर गएर बेचबिखनमा तँलाई मुद्दा हाल्यो भने तेरो हातकै हुन्छ। यो घर बेचेर हुन्छ त जिन्दगीभरि जेल सडिन्छ। कुरा गर्छस् त्यति आतेर हुन्छ। गोरुमा सुक्को पैसा बोकेको छैन। उसको फुपूले मेरो गोरु बाह्रै टक्कर परिरहेछ। कुरा सुरा बुझ्नु छैन, खालि रिसाएको छ। त्यसरी रिसाएर पाउँछ मान्छे? त्यसरी मान्छे भएको त म त जुन चार पाँचजना बिहे गर्छ होला नि। झक पो चलाएर आउँछ। मिल्ने कुरा गर। तँलाई म मिल्ने कुरा भनेर मैले यहाँ गाउँको साथी, बच्चैदेखि साथी भनेर तँलाई म यहाँ सम्झाउन आएको छु, तँलाई सपोर्ट गरिरहेको छु। तेरो लागि नि खुकुरीको धार पनि म यो गर्दनमा थाप्न तयार छु, तर एकछिन पर्खी, बस यति हो। मुला मुला टोकेको जस्तो तोड्नु एकछिन।
त्यसो भए म के गरौँ त? हुन त पनि मिल्ने साथी, सानोमा पनि तर म सबै मिलेर धेरै काम गरिन्थ्यो, अहिले पनि धेरै सहयोग गरेको छ। तर मलाई त्यही हारबेटी चाहिन्छ, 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 मलाई त्यही हारबेटी चाहिन्छ।
अनपढ भनेको अनपढै हुन्छ, गवारहरू
हो हो हो, म अनपढ गवारै हो।
हुन्छ नि अलिकति, नत्र अलिकति सानोमा पढेको भए नि यति साह्रो अबुझ पनि हुने नथिएछ होला क्या। हुन त एउटा त एक त अभागी नै हो। त सानो हुँदाखेरि तेरो बा आमाले छोडेर नि आज यो कष्ट, यो भोग अनि यो समस्याहरूसँग झेल्नु परेको छ क्या। सायद त सानो हुँदाखेरि तेरो बा आमा भएको भए त यस्तो दुःख गर्नुपर्ने थियो होला नि। तेरो बा आमाले हरेक पैसाहरू जोगाड गरिदिन्थ्यो होला नि। आज तेरो बा आमा नहुँदाखेरि सबै समाजले हेपिरहेको छ। म एकजनाले खम्बा भएर काम गर्दाखेरि यो समाजमा तेरो लागि कति मान्छेले तँलाई अहिले भर्खरै यो घरहरू बेचेर तँलाई यहाँदेखि खेलाउनु खोजिरहेछ, तँलाई सुकुम्बासी बनाउनु खोजिरहेछ। तर आज तैँले कुरा नबुझ्दाखेरि नि यस्तो यही पारेर त एक्लै एक्लै बस्दै बस्दै आएको छ। भोलि गएर यो समाजमा त एक्लै हुन्छ।
जसरी भए पनि त्यो हारबेटी चाहियो।
हारबिटीको फुपूलाई पनि मैले त्यही भनेको छु, समाजबाटै एक्लै हुन्छस् भनेर मैले भनिदिएको। आज त्यस्तै कुरा गर्छु भने भोलि गएर तँ पनि यहाँ समाजबाट एक्लै हुन्छस्। अलिकति सोचेर बोल। मान्छेको चाहना इच्छा भएर मात्रै हुँदैन, हरेक कुरा समस्या हुन्छ। त्यो समस्या झेल्नको लागि नि पर्खिनुपर्छ। त्यो अहिले भर्खरै त्यो चुल्हामा राखेर त्यो खाना पकाएर फुत्त राख्यो, निकाल्यो, कप कप खायो, त्यसरी हुँदैन। बिहे जस्तो कुरा नि जीवनमा एकचोटि बिहे हुन्छ। त्यसैले अलिकति ध्यान दिएर एकछिन पर्खी भनिरहेको छु।
हामीसँग भने जस्तो पैसा पनि त छैन नि त। अब तँसँग एउटा राँगा छ, त्यो राँगा बेचेर पनि हुँदैन। एउटा यो घर छ, यो घर बेचेपछि त कहाँ बस्छस्? तिर्पल बाँगेर रोडमा बस्छस् कि त मागिहिँड्छस् जोगी भएर? त्यही भएर ठोस निर्णय गर्नुपर्छ, तर पर्खिनुपर्छ, बस एकछिन पर्खि।
तैँले भनेको कुरा पनि ठिकै हो। मैले यो घर बेचेँ भने रोडमा पुग्छु। बुढी मात्रै त सबै कुरा होइन।
बल्ल तेरो होस खुल्यो। तैँले यो घर बेचिस् भने नि सडक छाप हुन्छस्। त्यही भएर बुढी मात्रै ठुलो कुरा होइन। हो ठिक छ, त्यही हारबिती ल्याउँछस् भने ले, त्यो मान्छु, तर समाजमा मानेको रीतिरिवाजले पनि पुरा गर्नुपर्छ नि त। हामीले त्यो कुरा बिर्सिनु हुँदैन। तर यति मात्रै हो कि जुन समाजले त 10 लिम्बू 17 थिममा चलाएको रीतिरिवाज पुरा गर्न नसक्दाखेरि आज यो किचलो झेल्नु परेको छ। तैँले मात्रै नभएर सम्पूर्ण जुन जनता हामी जस्तो अरू युवाहरूले पनि यो झमेला झेल्नु परेको छ। यसले चिर्नको लागि पनि हामीले यसलाई अबको तेरो बिहेदेखि हाम्रो सिङ्गो गाउँमा अरू युवाहरूले बिहे गर्छ नि, त्यो 10 लिम्बू 17 थुमको रीत पुरा गर्ने हो, तर गरिबले पनि गर्नु सकोस् र धनीले पनि त्यो नियम गर्नु सकोस्। त्यो खालको नियम पुरा गर्नको लागि अब तँ मात्रै होइन, तँ म हामी जस्तो युवाहरू सबै एक ग्रुप भएर अगाडि बढ्नुपर्छ, अनि मात्रै यो भण्डाफोर गर्न सकिन्छ। त्यो हारबिटीको फुपूलाई यो गाउँबाट निकाला गर्नुपर्छ, भएन भने त्यो कुरा मानेन भने गाउँबाटै निकालेर खेदाइदिनुपर्छ। यसमा तँ पनि हाजिर हुनुपर्छ। अब हामी चुप लागेर बस्नु हुँदैन। हामी युवाहरूले त्यो पुराना ढुङ्गे युगको कुराहरूलाई थोरै मात्रामा संरक्षण गर्ने र संरक्षण गर्ने क्रममा पुरा डिभाइड गरेर संरक्षण गर्ने कुरा हुँदैन। र यति मात्रै हो कि पुर्खाहरूले गर्दै आएको चिजलाई पनि सम्मान स्वरूप गर्नुपर्छ, तर घर जग्गा जग्गा जमिन सब बेचेर गर्नु हुँदैन। बस यति कुरा तैँले पनि बुझ्नुपर्छ। ठन्डा दिमागले सोच। अहिले म गएँ।
मलाई रिस उठ्यो। हारबेती सोल्टिनी, तिमी यहाँ एक्लै के भयो? एक्लै बसिरहेछौ त?
त्यस्तो के होइन हौ सोल्टी, आज साह्रै मामुको याद आयो। अनि कहाँबाट पो टुप्लुक्क आइपुग्नु सोल्टी?
के गर्नु सोल्टिनी, गाउँघरमा भने जस्तो नेटवर्क पनि चल्दैन। मामुसँग त कुरा हुँदै होला नि भिडियो कलमा।
हो नि सोल्टी, गाउँघरमा खासै विकास पनि भएको छैन। फोनमा त कुरा हुन्छ तर नेटवर्कै छैन र आवाजै राम्रोसँग बुझिँदैन। अब घर फर्किन्छु होला सायद।
तिमी घर जाने अरे, अनि म चाहिँ तिमीलाई एकछिन नदेख्दा मलाई के नपुगेको नपुगेको जस्तो हुन्छ। यदि तिमी नै घर गइहाल्यौ भने म पनि यो गाउँ छोड्छु होला।
त्यही त हौ सोल्टी, उता मामुलाई सम्झ्यो, उतै माया लाग्छ, अनि यता तिमीलाई। म त दोधारमा पो परेको छु हौ, थाहै नपाई यो गाउँमा माया बसेछ।
सोल्टिनी, फुपूले मागेको रित पुरा गर्नलाई जोरदाम गर्दैछु। तिमी मेरै हुनुपर्छ। घर जग्गा बेचेर पुगेन भने मेरो एउटा किडनी भएको बेचेर भए पनि तिमी मेरै हुनुपर्छ।
किडनी बेच्ने अरे? आइन्दा यस्तो कुरा नगर। तिमीले मलाई यति धेरै माया गर्दो रहेछौ, बल्ल आज थाहा पाएँ। हामी धेरै बाँच्नु छ, धेरै सङ्घर्ष गर्नु छ, यस्तो कुरा नगर।
तिमी भन मात्रै न, तिम्रो हरेक पाइला पाइलामा मेरो हत्केला हुने।
त्यसो कि नपाइन्जेलसम्म त आकाशकै तारा झारेर दिन्छु भन्छन्, पाइसकेपछि त उही त होला नि।
होइन, तिमीलाई म माथि विश्वास लाग्दैन र कि गरिब भनेर शङ्का लाग्छ?
माया धनी र गरिबमा हुँदैन, विश्वासका आधारमा हुन्छ।
म जस्तो गरिबले तिमीलाई सुन चाँदी पैसा पुगेसरी त दिन सक्दिनँ होला, तर तिमीलाई कहिले मायामा कमी महसुस हुने छैन।
ए यता पो काम गर्दैछस् आज?
अँ हरि, यतै काम गर्दैछु नि। घसेटा डढाउनु पर्ने, यहाँ दाउराहरू मिलाउनु पर्ने, एक्लै हुनु जति साह्रो केही रहेन रहेछ।
यस्तै हो नि, अब गर्नु पर्यो। अब सबै कुरा मिलाएर गरेर लानुपर्छ नि, हो एक्लै भएर भनेर चिन्ता गर्नु हुँदैन नि। अब जीवनको सङ्घर्ष हो, मार्गदर्शन हो। अब हामीले त्यति सोचेर हुँदैन। दुःख भयो भन्दैमा दुःखी भएर बस्नु पनि हुँदैन, होइन?
भन्छस् नि, गर्नलाई साह्रो छ, घरिघरि त लाग्छ यो गाउँै छोडेर जाउँ जस्तो लाग्छ हौ।
हेर केटा, गाउँ छोड्ने कुरा चाहिँ नगर। हाम्रा पिता पुर्खाहरूले यही ठाउँमा हुर्काए, बढाए, अनि यही ठाउँमा हामीलाई यति ठुलो बनाए। अनि हामी जस्तो युवाहरू, अनि तँ जस्तो युवा यो गाउँ छोडेर गइस् भने यो गाउँमा को बस्छ भोलि गएर? यो गाउँ त सबै बिरानो हुन्छ। त्यसै पनि गाउँ छोड्नेहरू धेरै छन्।
भन्छस् नि हरि, गाउँमा बसेर केही गर्नु नसकिँदो रहेछ। त पो सहरमा बसिस् र टाठो बाठो भएर आइस्। म पनि यो गाउँलाई छोडेर सहर गएँ भने म पनि टाठो पाठो भएर पैसा धेरै कमाउनु छ।
सहरमा पनि कहाँ भने जस्तो हुन्छ त। त्यहाँ त जुन पल्लो घर अल्लो घर समेत चिनजान हुँदैन। अब त्यहाँनिर बरु गाउँमा यत्तिकै ल भन, सहरमा त झन् कहाँ भने जस्तो सजिलो हुन्छ त। यहाँ गाउँमा पो आइँचो पैँचो चल्छ भोर अभोरमा। गाउँमा त पल्लो घर अल्लो घर नै राम्रोसँग बोलचाल भएको हुँदैन। तिमीलाई थाहा छ, सहरमा त झन् नि छन् गेडी सबै मेरी, छैन गेडी सबै टेढी भने जस्तै हो।
त्यही भएर म गाउँमै बसेको, तर मेरै बिहे नभई मरेको। पहिले मन परेको थियो एउटा, त्यो पनि तैँले गर्दा। अब अहिले पनि एउटा मानिरहेछ केटी चाहिँ, तर उसको घर परिवारले खै के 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 नमिलेर हैरान छ।
पहिलेको त्यो लभ केटीलाई पनि बिहे गराउन त सबै खोजेकै हो नि, अब मिलाइदिएको पनि हो, तिम्रै कर्म। अब भएन, पहिलेको केटी त राम्री नै थियो नि, तैँले बिहे गर्नु सकेनस्, उसले छोडेर गइहाल्यो। हुन त छोडेर जाने मान्छेलाई कुरा गरेर कामै छैन अहिलेको जमाना। अब हाम्रो गाउँमा जुन पाहुना आएको छ, जोडी त खुबै मिल्छ है, सबैले मन पराएको छ। तँसँग भएको एउटा घर छ, अब त्यो बेचेर बिहे गर्नु चाहिँ हुँदैन। हामीले म पटक पटक यही कुरा भनिरहेको छु। अब कसरी हुन्छ, बिहे चाहिँ गर्नुपर्छ, तर चान्चो पान्चो मिलाएर।
तेरो कुरा मलाई विश्वास लाग्न छोड्यो। एउटै कुरा दोहोऱ्याइ बस्छस्। हुन्छ भने हुन्छ भनिहाल, तर मलाई आश्वासन देखाएर नराख। त्यसै पनि मलाई बोका सङ्घको अध्यक्ष बनाइरहेछ, म त बोका भएर मर्छु नै होला।
हेर, तँलाई म बोका हुन चाहिँ दिन्न,
अनि खसी पार्छस् त?
खसी होइन क्या, तँलाई म बिहे गराइदिएर खसी पार्ने ल्याइदिन्छु।